यहोशूको पुस्तक 13 अध्यायको 1 देखि 33 पद। जब यहोशू वृद्ध भए र उनको उमेर ढल्किसकेको थियो, तब परमप्रभुले उनलाई भन्नुभयो, तिमी वृद्ध छौ र तिम्रो उमेर ढल्किसकेको छ, तर अझै अति धेरै देश अधिकारमा ल्याउनु बाँकी नै छ। अझ बाँकी रहेको देश यही नै हो, पलिस्तीहरूका सबै इलाकाहरू र सारा गशूरी, शिहोरदेखि जो मिश्रको सामु छ, उत्तरपट्टि एक्रोनको सिमानासम्म, जुन एक्रोन कनानीहरूको भाग गनिन्छ, पलिस्तीहरूका 5 शासकहरू अर्थात् गाजी, अस्दोदी, अस्कलोनी, गित्ती र एक्रोनीहरू अनि अब्बीहरू पनि। दक्षिणपट्टि कनानीहरूको सारा देश र सिडोनीहरूको मारा अपेकसम्म, एमोरीहरूको सिमानासम्म र घाम झुल्कने दिशापट्टि गबालीहरूको देश र हेर्मोन पहाडमुनि भएको बालगाददेखि लिएर हमातको मुखसम्म सारा लबानोन, लबानोनदेखि लिएर मिश्रपोत मैमसम्मको पहाडी देशका सबै बासिन्दाहरू अर्थात् सबै सिडोनीहरू, तिनीहरूलाई म इजरायलीहरूको सामुबाट निकालिदिनेछु। केवल मैले तिमीलाई आज्ञा गरे अनुसार तिमीले गोला हालेर इजरायलीहरूलाई यो पैतृक सम्पत्तिको रूपमा बाँडिदेऊ। यसैले अब तिमीले यो देश 9 कुलहरूलाई र मनस्सेको आधा कुललाई पैतृक सम्पत्तिको रूपमा बाँडिदेऊ, जसको साथमा रुबेनीहरू र गादीहरूले आफ्नो पैतृक सम्पत्ति पाइसकेका छन्, जुन पैतृक सम्पत्ति मोशाले यर्दन पारी पूर्वपट्टि उनीहरूलाई दिए, जसरी परमप्रभुका दास मोशाले उनीहरूलाई दिए। अरोएरदेखि लिएर जो चाहिँ अर्नोन नदीको किनारमा छ अनि नदीको माझमा भएको सहर र मेदबाको सारा टार दिबोनसम्मै अनि अम्मोनीहरूको सिमानासम्म एमोरीहरूका राजा सिहोनका सबै सहरहरू जसले हेसबोनमा राज्य गर्थे, अनि गिलाद र गसुरीहरू र मकातीहरूका सिमानाहरू र सारा हेर्मोन पहाड र सल्कासम्म सारा बासान, बासानमा ओगको सारा राज्य जसले अस्तारोत र एद्रेईमा राज्य गर्थे, तिनीहरू चाहिँ बाँकी रहेका रपाईहरूबाट बचेका थिए, किनकि मोशाले तिनीहरूलाई आक्रमण गरे र तिनीहरूलाई निकाले। तर इजरायलीहरूले न गसुरीहरूलाई न त मकातीहरूलाई नै देश निकाला गरे, तर गसुरीहरू र मकातीहरू आजको दिनसम्म इजरायलीहरूको बीचमा बस्छन्। लेवी कुललाई मात्र उनले कुनै पैतृक सम्पत्ति दिएनन्, किनभने परमप्रभु इजरायलका परमेश्वरका निम्ति आगोद्वारा चढाइएका बलिहरू चाहिँ उनीहरूको पैतृक सम्पत्ति हुन्, जस्तो उहाँले उनीहरूलाई भन्नुभएको थियो। अनि मोशाले रुबेनीहरूको कुललाई तिनीहरूका परिवारहरू अनुसार पैतृक सम्पत्ति दिए, अनि तिनीहरूको सिमाना अर्नोन नदीको किनारमा अवस्थित भएको अरोएरदेखि नदीको माझको सहर र मेदबाको नजिकको सारा टार, हेशबोन र टारमा भएका त्यसका सबै सहरहरू अर्थात् दिबोन, बमोतबाल र बेतबाल मेओन, अनि यहसा, कदेमोत र मेपात, अनि किर्यातैम, सिब्मा र बेसीको डाँडामा भएको सेरेत सहर, अनि बेतपोर र पिस्गाका पाखाहरू र बेत यशिमोत, अनि त्यस टारका सबै सहरहरू र एमोरीहरूका राजा सिहोनको सारा राज्य जसले हेसबोनमा राज्य गर्थे, जसलाई मोशाले मिद्यानका शासकहरू एबी, रेकेम, सुर, हुर र रेबाको साथसाथै मारेका थिए, जो सिहोनका अधिपतिहरू थिए र त्यही देशमा बस्थे। अनि बओरको छोरा बालाम त्यस जोखना हेर्नेलाई पनि इजरायलीहरूले उनीहरूद्वारा मारिएकाहरूको साथसाथै तरवारले मारे। अनि रुबेनीहरूको सिमाना यर्दन र त्यसको किनार थियो। रुबेनीहरूको पैतृक सम्पत्ति तिनीहरूका परिवारहरू अनुसार सहरहरू र तिनका गाउँहरू यी नै हुन्। अनि मोशाले गाद कुललाई, गादीहरूलाई पनि तिनीहरूका परिवारहरू अनुसार पैतृक सम्पत्ति दिए। अनि तिनीहरूको सिमाना यस प्रकारको थियो, याजेर र गिलादका सबै सहरहरू र अम्मोनीहरूको आधा देश रब्बाको सामु भएको अरोएरसम्म, अनि हेसबोनदेखि रामत मिस्पा र बेतोनिमसम्म र महनैमदेखि दबीरको सिमानासम्म, अनि बेसीमा बेत अराम, बेत निम्रा, सुक्कोत र सापोन, साथै हेसबोनका राजा सिहोनको राज्यको बाँकी भाग, यर्दन र त्यसको किनार र यर्दन पारी पूर्वपट्टि किन्नरेतको समुद्रको किनारसम्म। गादीहरूको पैतृक सम्पत्ति तिनीहरूका परिवारहरू अनुसार सहरहरू र तिनका गाउँहरू यी नै हुन्।
अनि मोशाले मनश्शेको आधा कुललाई पैतृक सम्पत्ति दिए, अनि यो चाहिँ तिनीहरूका परिवारहरू अनुसार मनश्शेलीहरूको आधा कुलको पैतृक सम्पत्ति थियो। अनि तिनीहरूको सिमाना यस प्रकारको थियो, महनैमदेखि लिएर सारा बाशान, बाशानका राजा ओगको सारा राज्य र याईरका सबै गाउँहरू जो बाशानमा छन्, 60वटा सहरहरू, अनि आधा गिलाद, साथै अस्तारोत र एद्रेई, बाशानमा भएको ओगको राज्यका सहरहरू। यी सहरहरू मनश्शेका छोरा माकीरका सन्तान अर्थात् तिनीहरूका परिवारहरू अनुसार माकीरका सन्तानको आधा भागका भए। जुन देशहरू मोशाले यर्दन पारी यरीहोको पूर्वतिर मोआबका मैदानहरूमा पैतृक सम्पत्तिको रूपमा बाँडेका थिए, ती देशहरू यी नै हुन्। तर लेवी कुललाई मोशाले कुनै पैतृक सम्पत्ति दिएनन्। परमप्रभु इजरायलका परमेश्वर नै उनीहरूको पैतृक सम्पत्ति हुनुहुन्थ्यो, जसरी उहाँले उनीहरूलाई भन्नुभयो। यहोशूको पुस्तक 14 अध्यायको 1 देखि 15 पद। अनि ती देशहरू यी नै हुन् जुन देशहरू इजरायलीहरूले कनान देशमा पैतृक सम्पत्तिको रूपमा पाएका थिए, जो चाहिँ पुजारी एलाजार, नुनका छोरा यहोशू र इजरायलीहरूका कुलहरूका बुबाहरूका अगुवाहरूले तिनीहरूलाई पैतृक सम्पत्तिको रूपमा बाँडिदिए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए अनुसार 9.5 कुलहरूका निम्ति गोला हालेर तिनीहरूको अधिकारको भाग बाँडियो, किनकि मोशाले 2.5 कुलको अधिकारको भाग यर्दन पारी बाँडिदिएका थिए, तर लेबीहरूलाई चाहिँ उनले तिनीहरूको बीचमा कुनै अधिकारको भाग दिएनन्। किनकि युसुफका सन्तान मनश्शे र एप्राइम दुई कुल थिए, यसकारण तिनीहरूले लेबीहरूलाई बस्नका निम्ति सहरहरू र उनीहरूका गाईबस्तु र उनीहरूका सम्पत्तिहरूका निम्ति उनीहरूका खुल्ला जमिनहरू बाहेक कुनै भाग दिएनन्। जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभयो त्यसरी नै इजरायलीहरूले गरे, अनि तिनीहरूले त्यो देश बाँडिदिए। तब यहूदाका सन्तान गिलगालमा यहोशू कहाँ आए, अनि कनज्जी यपुन्नेका छोरा कालेबले उनलाई भने, कादेश बर्नेअमा परमप्रभुले परमेश्वरका जन मोशालाई मेरो र तपाईँको विषयमा भन्नुभएको कुरा तपाईँलाई थाहै छ। परमप्रभुका दास मोशाले मलाई कादेश बर्नेअबाट यस देशको जासुसी गर्न पठाउँदा म 40 वर्षको थिएँ, अनि जस्तो मेरो हृदयमा थियो त्यस्तै मैले उनी कहाँ खबर फर्काएर ल्याएँ। तर पनि मेरा दाजुभाइहरू जो मसँग गएका थिए तिनीहरूले त मानिसहरूको मन लल्याकलुलुक पारिदिए, तर मैले चाहिँ पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरलाई पछ्याइरहेँ। अनि त्यस दिन मोशाले यसो भन्दै शपथ खाए, निश्चय नै त्यो देश जसमाथि तिम्रा खुट्टाहरूले टेकेका छन् सधैँका निम्ति तिम्रा र तिम्रा सन्तानको पैतृक सम्पत्ति हुनेछ, किनकि तिमीले पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरलाई पछ्याएका छौ। यसकारण अब हेर, इजरायलीहरू उजाड स्थानमा घुमफिर गरेको बेलामा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको समयदेखि उसो यी 45 वर्षभरि परमप्रभुले आफूले भन्नुभए बमोजिम मलाई जीवितै राख्नु भएको छ। अनि अब हेर, आजको दिन म 85 वर्ष भएको छु। आज पनि म उत्तिकै बलियो छु जतिको म मोशाले मलाई पठाएको दिनमा थिएँ। लडाईँ गर्न बाहिर जान र भित्र आउनका निम्ति त्यस बेला मेरो बल जत्तिको थियो, मेरो बल अहिले पनि त्यत्तिकै छ। यसकारण अब त्यो पहाड मलाई देऊ जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, किनकि त्यहाँ अनाकीहरू छन् अनि सहरहरू ठूला ठूला र पर्खालले घेरिएका छन् भन्ने कुरा तिमीले त्यस दिन सुनेका थियौ। यदि परमप्रभु मेरो साथमा रहनुभयो भने परमप्रभुले भन्नुभए झैँ म तिनीहरूलाई धपाउन सक्नेछु। तब यहोशूले तिनलाई आशीर्वाद दिए र यपुन्नेका छोरा कालेबलाई पैतृक सम्पत्तिको रूपमा हेब्रोन दिए। यसैकारण आजको दिनसम्म हेब्रोन कनज्जी यपुन्नेका छोरा कालेबको पैतृक सम्पत्ति बन्न गयो, किनकि उनले परमप्रभु इजरायलका परमेश्वरलाई पूर्ण रूपले पछ्याएका थिए। अनि हेब्रोनको नाम पहिले किर्यत अर्बा थियो। यही अर्बा चाहिँ अनाकीहरूमा सबैभन्दा महान पुरुष थिए। अनि देशले लडाईँबाट विश्राम पायो। लुकाको पुस्तक 18 अध्यायको 1 देखि 17 पद। अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो, कुनै एउटा सहरमा एकजना न्यायकर्ता थिए जसले न परमेश्वरको डर मान्थे न त मानिसलाई वास्ता गर्थे। अनि त्यही सहरमा एउटी विधवा थिई, अनि त्यो यसो भन्दै तिनी कहाँ आउने गर्थे, मेरो वादीबाट मलाई न्याय गरी छुटाइदिनुहोस्। अनि केही समयसम्म त तिनले मन गरेनन्, तर पछिबाट तिनले मनमनमा भने, म न त परमेश्वरको डर मान्दछु, न त मान्छेलाई वास्ता गर्दछु, तापनि यस विधवाले मलाई दिक्कै पारेकी हुनाले म उसलाई न्याय गरिदिएर छुटाउनेछु, नत्र त घरिघरि आएर उसले मलाई हैरान पारिदिनेछ। अनि प्रभुले भन्नुभयो, ती अधर्मी न्यायकर्ताले के भन्दा रहेछन् सुन। अनि के परमेश्वरले आफ्ना चुनिएकाहरूलाई न्याय गरेर छुटाउनुहुन्न र, जसले दिनरात उहाँलाई पुकार्दछन्? अनि के उहाँ उनीहरूका लागि ढिलो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, छिटै उहाँले उनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र? अनि उहाँले कतिलाई यो दृष्टान्त भन्नुभयो, जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। दुईजना मानिसहरू माथि मन्दिरमा प्रार्थना गर्न गए। एकजना फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिसहरू जस्तो धुताहा, अधर्मी, व्यभिचारीहरू जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु। हप्तामा म दुईपल्ट उपवास बस्दछु। म जति कमाउँछु ती सबैको दशौं अंश दिँदछु। अनि टाढैमा उभिएर त्यस महसुल उठाउनेले आफ्ना आँखाहरू धरी स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो। किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ। अनि उहाँले उनीहरूलाई छोइदिउन् भनी तिनीहरूले साना बालबालिकाहरूलाई पनि उहाँ कहाँ ल्याए, तर उहाँका चेलाहरूले यो देखेर तिनीहरूलाई हकारे। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि परमेश्वरको राज्य यस्तैहरूको हो। म तिमीहरूलाई साँचो भन्दछु, जसले परमेश्वरको राज्य सानो बालकले झैँ ग्रहण नगर्ला त्यो कुनै रीतिले त्यसभित्र पस्ने छैन। भजन सङ्ग्रहको पुस्तक 85 अध्यायको 1 देखि 13 पद। हे परमप्रभु, तपाईँ आफ्नो देशप्रति कृपालु बन्नुभएको छ। तपाईँले याकूबलाई कैदबाट फर्काएर ल्याउनु भएको छ। तपाईँले आफ्नो प्रजाको अधर्म क्षमा गर्नुभएको छ। तपाईँले उनीहरूका सबै पापहरू ढाक्नु भएको छ। तपाईँले आफ्नो सबै क्रोध हटाउनु भएको छ। तपाईँ आफ्नो रिसको प्रचण्डताबाट फर्कनु भएको छ। हे हाम्रा उद्धारका परमेश्वर, हामीलाई फर्काउनुहोस् र हामीप्रति भएको तपाईँको रिस थाम्नुहोस्। के तपाईँ हामीसित सदा सर्वदा रिसाउनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म आफ्नो रिस बढाउनुहुन्छ? तपाईँको प्रजाले तपाईँमा रमाउन पाउन् भनेर के तपाईँ हामीलाई पुनर्जीवित पार्नुहुन्न र? हे परमप्रभु, हामीलाई तपाईँको करुणा देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार दिनुहोस्। परमप्रभु परमेश्वरले जे बोल्नुहुनेछ सो म सुन्नेछु, किनकि उहाँले आफ्नो प्रजा र आफ्ना पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ, तर उनीहरू मूर्खतातिर नफर्कुन्। निश्चय नै उहाँको उद्धार उहाँको डर मान्नेहरूको नजिकैमा छ। फलस्वरूप हाम्रो देशमा महिमाले बास गरोस्। करुणा र सत्यता आपसमा मिलेका छन्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गरेका छन्। पृथ्वीदेखि सत्यता उम्रेर निस्कनेछ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्नेछ। हो, जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ, अनि हाम्रो जमिनले आफ्नो उब्जनी दिनेछ। धार्मिकता उहाँको अघि अघि जानेछ र हामीलाई उहाँका पाइलाहरूको बाटोमा लगाउनेछ। हितोपदेशको पुस्तक 13 अध्यायको 7 र 8 पद। कोही चाहिँ आफूसित केही नभए तापनि आफूलाई धनवान तुल्याउँछ, अनि कोही चाहिँ आफूसित धेरै सम्पत्ति भए तापनि आफूलाई गरिब तुल्याउँछ। मानिसको प्राणको छुटकाराको दाम उसको धन सम्पत्ति हो, तर गरिबले हप्की सुन्दैन।